छ त्यो एक्ल्याउने नीतिलाई एमाले जवाफ दिने। एक्लै एमाले पनि एकातिर हुँदा 1 किलो 1 किलो 1 किलो 1 किलोका चारवटा ढक राखेको भन्दा 5 किलोको एउटा ढक बढी वजनदार हुन्छ, 1 किलो बढी हुन्छ। अब नेकपा एमाले 1-1 किलोका ढकहरूको सरदर कारोबारमा सीमित हुने कि आफूलाई अरू चारवटा ढक एकातिर भए पनि 1 किलो चाहिँ आफू बढी हुने गरी त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्ने एउटा नीतिहरूका कुरा गर्नुहुन्छ भने त्यस्ता बहकावका नीतिहरूका पछाडि कुद्नुपर्ने कुनै आवश्यकता छैन। नेपालले अपनाउनु पर्ने आर्थिक नीति के हो, आर्थिक बाटो कुन हो भन्ने हो भने एमाले जुन नीति लिएको छ हो त्यही पढी बाँची गर्नुहुन्छ। कमसेकम पूर्व बजेट पढे पनि हुन्छ, नीति कार्यक्रम पढे पनि हुन्छ, अरू पढे पनि हुन्छ, अथवा पार्टीहरूले चाहन्छन् भने हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न पनि तयार छौँ। त्यो एमालेका नीति हो, त्यही हो नेपालको जनता। नेपालको सामाजिक नीति के हो? एमाले जे भन्छ त्यही हो सामाजिक नीति। एमाले जुन राजनीतिका कुरा गरिराखेको छ हो त्यही राजनीतिक प्रणाली, त्यही राजनीतिक प्रक्रिया, त्यो नै राष्ट्रिय नीति हो आज। यसमा कसैले भ्रम नपारे हुन्छ। एमाले यसकारण म भनिरहेको छु कि एमाले राजनीतिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले, आर्थिक हिसाबले, सामाजिक प्रबन्धका हिसाबले, व्यवस्थापनका हिसाबले, सबै हिसाबले अरू सबैभन्दा एडभान्स पार्टी, सबैभन्दा मोडर्न पार्टी हो, सबैभन्दा प्रोग्रेसिभ पार्टी हो, सबैभन्दा जनपक्षीय पार्टी हो, सबैभन्दा देशहितप्रति प्रतिबद्ध पार्टी, सबैभन्दा लोकतन्त्रप्रति निष्ठावान पार्टी। त्यसकारण यसका नीतिहरू अनुसार अगाडि बढ्छ देश। अब यस प्रसङ्गमा नेकपा एमाले, मैले अघि भने हामी एउटा यस्तो अवस्थामा छौँ, नेकपा एमाले घेराबन्दीमा पार्न खोजिएको छ। घेराबन्दीमा, त्यो घेराबन्दी किन गर्न पर्यो? यसकारण गर्न पर्यो कि एमाले मजबुत नभए कसले वास्ता गर्थ्यो? सबैको मनमा ढ्याङ्ग्रो बजेको छ, स्थानीय चुनावमा के होला, सबैको मनमा ढ्याङ्ग्रो बजेको छ, चुनाव गरेपछि के होला। म भनिदिन चाहन्छु, नेकपा एमाले जित्छ। अब के गर्नुहुन्छ तपाईँहरू? जित्छ, एमाले जित्छ। उहाँहरूसँग कुनै उपाय छ र? यो त हुनु हुनामी यही थियो। त्यसकारण उहाँहरू आत्तिनु भएको छ र मोर्चाबन्दी गर्न खोज्नु भएको छ। त्यो कल्ट बुद्धिजीवीहरू, सोकल्ट बुद्धिजीवीहरूले खुवाइदिएका ट्याब्लेटले बोलेका कुरा हो। तिनीहरूले भन्ने गर्छ, नआऊ भनेपछि किन जाने भनेर बिचराहरू। ती बुद्धिजीवीहरू देखेर माया लाग्छ। त्यसै कारण मैले भनेको बुद्धिजीवी बिग्रियो भने के गर्छ बुद्धिजीवीले भने यसरी माना गम्भीर लेख्न थाल्छ। बुद्धिजीवी सक्रिय भने त्यही बुद्धिजीवी हो, सक्रिय भने यो नेपाली सिर उचाली भनेर लेख्न थाल्छ। हेर्दाखेरि कोही कोही बुद्धिजीवी फर्सी मात्रै छन्। फर्सी भनेको एउटा अमेरिकनले यहाँ कता रत्नबाग उसमा चाहिँ फर्सी किन्न देखेछ ठुलो, अनि किन्न खोज्यो, के हो यो भनेपछि अब पम्किन भन्ने बेच्ने मान्छेलाई त थाहा थिएन, उसले त फर्सी भन्यो, ए फर्सी, अनि लिएर गयो, लगेर बडो जतनसँग हावासावा नआउने गरेर सिसाको फ्रेममा राखेछ। अलिक पछि अलिक बाहिरीसम्म गन्ध आउन थाल्यो, के हुन थाल्यो भनेर यसो छोइहेरेको भित्रभित्र खतम भएको रहेछ। अनि उसले बुझेछ, ए मलाई भन्न त भनेको थियो, मैले छोएँ, छोएपछि प्वाल पऱ्यो, प्वाल परेपछि खतम हुँदो रहेछ, त्यसकारण उसले फर्सी भनेर लट्टुसा लट्टुसा फर्सी अरे उसले चाहिँ काङ्ग्रेसको फर्सी भनेर यो फर्सी बुद्धिजीवीहरू छन्, यो फर्सी बुद्धिजीवीहरू चलाउन काम छैन। यी बुद्धिजीवीहरू कहिले स्वस्ति श्री गिरिराजमणि चक्र चूडामणि लेख्छन्, कहिले श्रीमान गम्भीर लेख्छन्, यस्तै लेख्छन्। त्यस्ता भए पनि त्यो मजदुर किसानले लेखेको होइन, बुद्धिजीवीले लेखेको हो। तपाईँहरू याद गर्नुहोस् है। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान तपाईँहरूले बुझ्नुभयो के भनेको? सबै पढे लेखेकै हुनुहुन्छ यहाँ, तर बुझ्नु भएन। भनेपछि यो सानोतिनो बुद्धिजीवीले लेखेको होइन, बुद्धिजीवी सक्रिय भने यो नेपाली शिर उचाली। त्यसकारण म आग्रह गर्छु हाम्रा बुद्धिजीवीहरूले यो नेपाली शिर उचाली लेखुन्, स्वस्ति श्री गिरिराज चक्र चूडामणि होइन। त्यसै गरेर हाम्रा बुद्धिजीवीहरूले देश लेखुन्, दलाली नलेखुन्। जनता जान्छ, बुद्धिजीवीहरूले बुद्धिको दुरुपयोग नगरून्, सदुपयोग गरून्।